दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ राजनैतिक विश्लेषक बौद्धिक व्यक्तित्व डाक्टर महेन्द्रजङ शाह। उहाँसँग संवाद गर्दैछौँ। संवाद यो अर्थमा गर्दैछौँ कि यति बेला राज संस्था गइसकेको अवस्था छ। राज संस्था जानुको खास कारण के के होला र राज संस्था गइसकेपछि नेपाली जनताले के पाए अथवा गणतन्त्र आइसकेपछि नेपाली जनताले के पाए? गणतन्त्रमा बोल्न लेख्न पाइन्छ, राज संस्थामा बोल्न लेख्न पाइँदैन थियो भन्ने केही व्यक्तिहरूले भन्न पनि थाल्नु भएको छ। 17,000को बलिदानपछि गणतन्त्र त आयो, तर गणतन्त्रबाट आम नेपाली जनताले के पाए? आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत डाक्टर साहब।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, मैले सुरुवातमै भने राज संस्था 240 वर्षको इतिहास यति बेला इतिहासमा मात्रै छ। खास राज संस्था जानुको खास कारण के हो, तपाईँले कसरी हेर्नु भएको छ? संवाद यहीँबाट सुरु गरौँ न।
एउटा यो राष्ट्रियभन्दा पनि अन्तर्राष्ट्रिय पोलिटिक्समा के हुन्छ भने कुनै पनि देशको अभिमान र पैमानलाई विशेष गरिकन छिमेकी, त्योभन्दा पछाडिको के अरे टेरिटोरियल हिसाबले थर्ड वर्ल्ड छिमेकीहरूभन्दा बाहिरका वर्ल्डले पनि त्यो कुरा स्वीकार गर्दैन। एकचोटि यो राज्यको जीवनमा, यो अहिलेको यो आधुनिक नेपालको जीवनमा दुई पटक नेपालले चाहिँ अन्तर्राष्ट्रिय पैमानी प्राप्त गर्ने सुअवसर प्राप्त गर्यो। त्यो एउटा पैमानी पृथ्वीनारायण शाहको पालामा थियो र त्यति बेला चाहिँ ग्लोबलाइजेसनको कन्सेप्ट पनि थिएन अनि लिबरलाइजेसनको कन्सेप्ट पनि थिएन र त्यो स्टेटको पोलिटिक्स चाहिँ एक्सटर्नल एफेयरका रूपमा मात्रै परिभाषित हुन्थ्यो। पछिल्लो पैमानी कति बेला भयो भन्नुहुन्छ भने जब राणा शासनबाट मुलुक मुक्त भयो, मुक्त भइसकेपछि राजा महेन्द्रको जुन एउटा ऐतिहासिक पैमानी, नेपालको जुन एउटा अभिमान, स्वाभिमान र पैमान जुन विश्व जगतमा एउटा एक किसिमले तरङ्गित बनायो, जो तरङ्गित कस्तो अवस्थामा बनायो भने त्यति बेला विश्व दुई ध्रुवमा विभाजित भएको अवस्थामा त्यो पैमानीलाई विशेष गरिकन हाम्रा दक्षिणहरूका शासकहरूका निमित्त चाहिँ त्यो अत्यन्तै के थियो भने के अरे क्षतिग्रस्त अथवा राजा महेन्द्रको जुन एउटा व्यक्तिगत एउटा व्यक्तित्व जुन थियो त्यो व्यक्तिले अन्तर्राष्ट्रिय जगतमा भारतभन्दा पनि र चीनभन्दा पनि नेपालको भूमिका बढी बढेर गयो र त्यो बढेर गइसकेपछि जुनसुकै तरहले पनि विशेष गरिकन भारतीयहरू जुनसुकै तरहले पनि नेपालको पैमानीको अन्त्य गर्नुपर्छ, स्वाभिमानीको अन्त्य गर्नुपर्छ, यिनीहरूको अन्तर्राष्ट्रिय के अरे व्यक्तित्वलाई जुन संस्थाले स्थापना गरेको छ त्यो स्थापना गरेको चाहिँ संस्थालाई चाहिँ मुलुकबाट समाप्त गर्न सकियो भने दक्षिण एसियामा मात्र होइन विश्व जगतमा हाम्रो भूमिका बढोत्तरी भएर आउँछ भन्ने यकिन गरिसकेपछि विशेष गरिकन भारतीयहरूको आई काङ्ग्रेस त्यति बेलाको जुन शासनमा थियो, आई काङ्ग्रेसको कार्ययोजनामा र यसका साथसाथै अर्को विषय पनि यससँग के जोडिन्छ भने धर्म परम्परा र सभ्यताका विषयहरू पनि जोडिन्छ होइन। धर्म परम्परा र सभ्यताको जननी जुन युग थियो, यो मुलुक थियो, यो मुलुकको सभ्यता परम्परा र मूल्य मान्यतामा चाहिँ के अरे मूल्य मान्यतालाई शून्यतातर्फ उन्मुख गराउन सकियो भने उहाँहरूको दर्शन, जस्तो मैले यसमा एउटा शब्द के जोडेँ भने सबभन्दा पहिला चाहिँ शास्त्र भगवानको विवेकबाट प्राप्त हुन्छ। भगवानको विवेकबाट प्राप्त गरेको शास्त्रले दर्शनको जन्म दिन्छ, दर्शनले चाहिँ व्यवहारमा चाहिँ क्रियान्वयन गर्छ भन्ने मान्यता त्यो ढङ्गले विकसित भएको हुन्छ होइन। त्यसकारण जब यो नेपालको जुन एउटा पूर्वीय दर्शनको जुन उद्गम स्थल छ, यसको चाहिँ परम्परा, मौलिकता र सभ्यता समाप्त गरिदिने भन्ने पश्चिमाहरूको कार्ययोजना योजना, त्यो कार्ययोजनामा भारतको विशेष गरिकन आई काङ्ग्रेसको जुन कार्ययोजना छ त्यो कार्ययोजनामा मुताबिक चाहिँ नेपालको राज संस्था चाहिँ मुलुकबाट अन्त्य भएको अवस्था हो।
योजना।
र त्यसका साधनका रूपमा चाहिँ के भयो भन्नुहुन्छ भने विशेष गरिकन आतङ्कवादी सङ्गठनहरू भनेर म परिभाषित गर्ने गर्छु, किनभने स्वदेशको राजनीतिका निमित्त विदेशी भूमिमा स्थापना गरिएका राजनीतिक दलका नाममा यिनीहरू वास्तवमा भन्ने हो भने क्रिप्टो पोलिटिकल पार्टीहरूका रूपमा अथवा क्रिप्टो पोलिटिकल पार्टीका रूपमा काङ्ग्रेस र एमालेको जगमा बसेर मुलुकबाट राज संस्था अन्त्य गर्ने क्रिया भयो।
ओके। ओके, नेपाली जनताले के पाए राष्ट्र संस्था अन्त्य बापत?
नेपाली जनताले राजाले स्थापना गरेको शिक्षा व्यवस्था समाप्त भयो, राजाले स्थापना गरेका कल कारखानाहरू समाप्त भयो, राजाले स्थापना गरेको स्वाभिमान, पैमान र अभिमान समाप्त भयो, राजाले स्थापना गरेको अन्तर्राष्ट्रिय सम्बन्ध जो दौत्य सम्बन्ध 116वटा देशसँग भएको थियो त्यो समाप्त भएर गयो। त्यस कारणले अहिले नेपाली जनताले के प्राप्त गरे भन्नुभन्दा पनि नेपालबाट के समाप्त भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ।
नेपालबाट के समाप्त भयो?
समाप्त भयो भन्ने विषय चाहिँ महत्त्वपूर्ण छ। त्यस कारणले यिनीहरूले काङ्ग्रेस, एमाले र माओवादीहरूले विशेष गरिकन यो मुलुकलाई दिने भन्दा पनि यो मुलुकलाई कसरी समाप्त गर्न सकिन्छ, जस्तो यिनीहरूले विदेशीलाई नागरिकता दिए, नेपालीहरूलाई के अरे इभन कतिसम्म त्यो किसिमको अपराधजन्य माधव जो के अरे तपाईँ नै माधव नेपालको विषय मैले भनेको होइन, जो अत्यन्त दक्ष छन्, पढाइ लेखाइमा अध्ययन अनुसन्धानमा दक्ष छन्, तिनीहरूलाई चाहिँ विदेश पलायन हुने वातावरण तयार गरे, श्रमिक शक्तिलाई मुलुकभन्दा बाहिर के अरे पलायन हुने अवस्थाको सिर्जना गरे, मुलुक खाली र के अरे जनसङ्ख्याका हिसाबमा खाली र जमिनका हिसाबमा बाँझो बनाएर मुलुकको अर्थतन्त्र परनिर्भर रहने र मुलुकको जनसङ्ख्या मुलुकबाट विस्थापित भएर विदेशीले बाध्य बनाउने र विदेशीहरूलाई नागरिकता दिएर मुलुक समाप्त गर्ने बाटोतर्फ उन्मुख गरे।
माधव नेपाल।
त्यस कारणले राजा गइसकेपछि मुलुकले के पायो भन्ने भन्दा पनि मुलुकलाई चाहिँ यिनीहरूले समाप्त गर्नतर्फ के के क्रिया गरे भन्ने क्रिया चाहिँ महत्त्वपूर्ण छ।
तर कतिपय अवस्थामा मैले फर्स्टमा पनि भनेको थिएँ, गणतन्त्र आइसकेपछि लेख्न पाइयो, बोल्न पाइयो, सबै पाइयो, हामी नेपालीहरू विश्वभर घुम्न पनि पायौँ। तर राजतन्त्रको बेलामा चाहिँ त्यो थिएन। राजतन्त्रको बेलामा चाहिँ बोल्न पाइँदैन थियो, लेख्न पाइँदैन थियो, विश्वभर घुम्न पाइँदैन थियो, राज संस्थाका वरिपरिका मान्छेहरू भएको खण्डमा मात्रै बाहिर जान पाइन्थ्यो, त्यो थिएन। अहिले त धेरै सेवा सुविधा विश्वमा जहाँ पनि जान पाइन्छ भन्ने कुराहरू पनि अहिलेका नेताहरूले भन्न थालेका छन् नि।
होइन, यो त कस्तो हो भन्नुहुन्छ भने 70भन्दा तलतिर आइक्यू लेभल भएको होइन, 68% जस्तो आइक्यू लेभल भएका विदेशीबाट कलो खाएका अनि र भरिया योग्यता र चेतनाबाट जुन ग्रसित छन् नि र अर्काको भाष्यमा हिँड्ने, विशेष गरिकन एडप्टेड एजुकेसन ग्रहण गरेका व्यक्तिहरूबाट यो निर्मित भएको भाष्य हो यो चाहिँ। जस्तो यो भन्ने व्यक्तिहरूमध्येमा एकजना मुख्य मान्छेहरू को पर्छन् भन्दा बाबुराम भट्टराईहरू पर्छन्। माधव नेपालले ग्रेजुएसन कुन समयमा गरेको, बाबुराम भट्टराईले के अरे बोर्ड फर्स्ट कुन समयमा भएको र पिएचडी कसका समयमा गरेको होइन। त्यसपछि खैर खड्गप्रसाद ओलीहरू उहाँको पढ्ने इच्छा पनि थिएन, पढ्न पनि प्रयास गर्नु भएन होला।
प्रचण्डले नै पनि कति बेला पढ्नुभयो भन्ने कुरा।
यद्यपि प्रचण्डको विषय पनि जीवितै छ। अनि खड्गप्रसादको विषयमा त्यो विषय खड्गप्रसादले बोल्दा कहिलेकाहीँ हो कि त भनेर एउटा चाहिँ भन्न सकिने अवस्था थियो होइन। त्यस कारणले यो विषय के हो अझ अर्को विषय के छ भन्नुहुन्छ भने बोल्न कसैले सिकाउनु पर्दैन। बोल्न सिकाउने भनेको चाहिँ के हो भने त्यो प्रकृतिको then हो है, फेरि प्रकृतिको then हो। बरु के के गर्न दिएन होला भन्नुहुन्छ भने असभ्य बन्न, आमा गाली दिन बन्देज थियो होला, अपशब्द बोल्न निषेध थियो होला, सम्मान गर्न
ओहो, कसैलाई अपशब्द बोल्न, अपशब्द आफूभन्दा ठुलालाई सम्मान कसरी गर्ने?
निषेध, अपमान गर्न के अरे निषेध थियो होला। यी सबै क्रियाहरू के हुन् भन्नुहुन्छ भने र यो नेपाली जनतालाई जुन छ नि विशेष गरिकन निरक्षरलाई त्यो निरक्षरताको फाइदा उठाउनका निमित्त तयार गरेको एउटा भाष्य थियो। त्यो गलत छौ भन्ने विषय चाहिँ अहिलेको चेतनाले स्वीकार गरेकै परिणाम त के अरे जेनजेड आन्दोलन भएर कोही भाग्ने, कोही लुक्ने, कोही पिटाइ खाने त्यो अवस्थामा पुगेको जुन छ, यिनीहरूले वास्तवमा त्यसको त्यो प्रश्नको उत्तर अथवा त्यो प्रश्नको दण्ड यिनीहरूले प्राप्त गरिसकेका कारणले मैले धेरै यस विषयमा चर्चा गरिनँ।
ओके, त्यसो भए राजतन्त्र भएको बेलामा कतिपय नागरिकहरू अथवा देशको विकास हुन सकेन। राजतन्त्रले 240 वर्ष शासन गरेको थियो, त्यति बेला आम नेपालीले चाहिँ के पाए भन्ने प्रश्न पनि गरिरहेका छन्। त्यति बेला चाहिँ नेपाली जनताले के पाएका थिए र नेपाली जनताले नपाएको कारणले गर्दा विद्रोह भएको थियो कि के भएको थियो?
होइन, त्यो त यसो त्यो यिनीहरू कस्तो हो भन्नुहुन्छ भने थ्योरिटिकल्ली पनि के अरे कम्युनिस्टहरू भनेको चाहिँ नि व्याभिचारी र कलोवादी हुन् र उनीहरू आफै पनि भ्रष्ट हुन्। यो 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 इन्टरनेसनल्ली अथवा नेसनल्ली पनि त्यो कुरा प्रुभ भएको विषय हो। यसका थप चर्चा गरेनौँ, धेरैचोटि हामीले यो विषय चर्चा गरिसकेका छौँ। र अर्को विषय के हो भन्नुहुन्छ भने कम्युनिस्टहरू पुँजीपतिका साधनहरू पनि हुन्। जस्तो तपाईँको एउटा बडो यो महत्त्वपूर्ण विषय पनि छ, कार्ल मार्क्सको लास जर्मनमा गाड्न नदिएर बेलायतमा गाडिएको अवस्था हो। कार्ल मार्क्सको एज अ होल जीवनको उत्तरार्धतिर कार्ल मार्क्स बेलायतमा बसेर के अरे खान पाएको अवस्था हो क्या, अवस्था हो। अनि यिनीहरूले के किसिमको भाष्य तयार गरिदिन्छन् भन्नुहुन्छ भने सबैभन्दा भुँडी ठुलो कम्युनिस्टको भुँडी ठुलो हुने, तर के गर्ने भने काम गरेर चाहिँ भुँडी सानो भएको व्यक्तिको चाहिँ उनीहरू चाहिँ क्या त्यसको विरोध गर्ने।
दास हुन्।
त्यस कारणले कम्युनिस्टहरू भनेको by nature, by theory, by practice यिनीहरू अन्तर्राष्ट्रिय पुँजीपतिका के चाहिँ साधन र अन्तर्राष्ट्रिय पुँजीपतिका दलालहरू हुन् क्या। यी दलालहरूले सिर्जना गरिएको जुन भाष्य छ नि, त्यो भाष्यलाई चाहिँ नेपाली जनताको चेतनालाई चिर्न सकेन क्या, चिर्न सकेन।
ओके
र प्रविधिले अहिले यिनीहरू के पनि भन्छन् भने बोल्न मात्रै दिलायौँ हामीले भन्दैनन्, यिनीहरूले भन्न मिल्ने भएर नागरिकले त्यो चेतना नबुझेको भए अक्सिजन पनि हामीले दिएका हौँ भन्छन्। यिनीहरू के कति सब भन्छन् भने यो मोबाइल त हामीले ल्याएका हौँ पनि भनिदिन्छ, यो गाडी हामीले बनाएका हौँ, हामीले ल्याएका हौँ, यो के अरे हामीले ल्याएको लोकतन्त्रले गाडी चढ्ने बनायो भन्ने त्यो किसिमको भाष्य पनि तयार गर्छन्। तर दुर्भाग्य वास्तवमा यथार्थ के बनायो भने यिनीहरूले व्यवस्था त ल्याए, त्यो विषय त्यो यिनीहरू विदेशीको कलो खाएर, विदेशीको भरिया बनाएर, विदेशीको दास बनाएर बनेर, विदेशीको पैतला चाटेर यिनीहरूले नेपालमा त्यो व्यवस्था त ल्याए। तर कस्तो व्यवस्था ल्याए भने जुन व्यवस्थालाई अहिलेको राजनीतिक शास्त्रले के भन्छ भने यो के अरे कार्टेल डेमोक्रेसी पनि भन्छ, अथवा दलाल तन्त्र, जस्तो अहिले दलाल के अरे लोकतन्त्रका रूपमा परिभाषित छ त्यो एउटा विषय। अर्को विषय राजनीतिक शास्त्रले परिभाषित गरेको अर्को विषय चाहिँ के हो भन्नुहुन्छ भने क्रिमिनल डेमोक्रेसी पनि हो। क्रिमिनलहरू शासनमा बस्ने, जस्तो राज्य संयन्त्रमा क्रिमिनलहरू शासनमा बस्ने, जस्तो अहिले पनि अहिलेको वर्तमान सरकारले पनि के गरेको छ भने कार्टेल डेमोक्रेसीको एउटा हिस्सा तयार गरेको छ, जस्तो सम्पत्ति छानबिन गर्ने भन्ने विषय गर्यो है।
ओके, होइन, म त्यहाँ आउनेछु, त्यहाँ गरौँला, त्यो कुराकानी गरौँला।
ठिक छ,
त्योभन्दा अगाडि चाहिँ मलाई राज संस्थाको विषयमा केही कुराहरू बुझ्न मन लागेको। जस्तै राज संस्थाको बेलामा चाहिँ आम नेपाली नागरिक झन्डै 135-36 जातिका नागरिकहरू हामी नेपालमा बस्छौँ, थुप्रै जातिका नागरिक बस्छौँ, थुप्रै व्यक्तिहरू नेपालमा बस्छौँ, थुप्रै भाषा छ हाम्रो, थुप्रै थुप्रै किसिमको छ, तर त्यसलाई एउटै संस्था राज संस्थाले जोडेर राखेको थियो।
भाषा, वेशभूषा, परम्परा, मूल्य मान्यता
त्यति बेला त्यस्तो द्वन्द्व सबै कुराहरूलाई मिलाउने काम भएको थियो। अहिले एकले अर्कालाई गाली गर्ने, एकले अर्कालाई सक्दो सराप गर्ने, एकले अर्कालाई देखि नसक्ने, होइन, एकले अर्काको सम्मान नगर्ने, अनि एकले अर्कालाई नेपाल यति बेला चिरा चिरा परेको अवस्था छ, जोड्न सकिएको छैन। नेपाल जोड्न अब के गर्नु पर्ला, त्यति बेला कसरी जोडिएको थियो, अहिले कसरी जोड्नु पर्ला, अब यो सम्भव छ कि छैन, यसलाई अलिकति हेर कुराकानी गरौँ।
होइन। यसलाई कसरी जोडौँ भन्नुहुन्छ भने विश्वकै कन्टेक्स्टमा एकचोटि हेरौँ न। हेर्दाखेरि के देखिँदो रहेछ भने चाहे तपाईँ रोमन साम्राज्यको विषयको चर्चा गर्नुहोस्, चाहे तपाईँ फ्रेन्च साम्राज्यको कुरा गर्नुहोस्, चाहे तपाईँ जर्मन साम्राज्यको कुरा गर्नुहोस्, चाहे तपाईँ ब्रिटिस साम्राज्यको कुरा गर्नुहोस्, जति बेला अहिले बेलायतमा चाहिँ राज संस्था छ, त्यस कारणले अस्ट्रेलिया र क्यानाडाले पनि आफ्नो राजाको, आफ्नो राज्यको प्रमुख बेलायतको राज संस्थाका लाई चाहिँ स्वीकार गरेको अवस्था छ क्या। इभन अमेरिकामा पनि अहिले अमेरिकन टोरीहरू के भन्छन् भने अमेरिकाको पनि के अरे राज्य प्रमुख बेलायतको राज संस्थालाई मान्नुपर्छ भन्ने मान्यता बिस्तारै त्यहाँ उजागर भइराखेको अवस्था एउटा किसिमको अवस्था छ। जति बेला French, German, France, German, Italy, Roman साम्राज्यहरूमा राजा थिए, त्यति बेला ती देशहरूको एकता, स्वाभिमान, पैमान र अभिमान कुन अवस्थामा थियो अब धेरै चर्चा गरिरहनु परेन। हाम्रो कन्टेक्स्टमा चाहिँ के हो भन्नुहुन्छ भने इतिहासका कालखण्डमा कुन कुन शासकहरूले के के गरे त्यो आफ्नो एउटा आफ्नै ठाउँमा छ र त्यसको विरासत पनि कायम गर्दै यो शाह वंशले के स्थापित गर्यो भने मुलुकलाई चाहिँ आधुनिक विश्वमा पदार्पण गर्ने क्रिया गर्यो। र त्यो आधुनिक कालमा पदार्पण गर्दै गर्दाखेरि त्यसले के पनि गरिदियो भने जस्तो गोर्खाको राजा काठमाडौँमा चाहिँ मल्ल राजाहरूले त्यो जीवित देवीको चाहिँ दर्शन गर्ने जुन परम्परा मूल्य मान्यताहरू छन् ती मूल्य मान्यताहरूलाई संरक्षण गर्दै हरेक जातका, हरेक भाषाका, हरेक सभ्यताका, हरेक जात जातिको मौलिकताको सम्मान गर्दै गर्दै ल्याएर एक ठाउँमा चाहिँ तपाईँको चाहिँ एकत्रित गर्ने काम क्रिया गर्यो र जसलाई चाहिँ राज्यका रूपमा, राष्ट्रका रूपमा, देशका रूपमा, जननीका रूपमा, जगतका रूपमा परिभाषित गर्ने क्रिया गर्यो बाई प्र्याक्टिस पनि, बाई प्र्याक्टिस पनि। तर राजनीतिक दलमा त त्यो चेतना थिएन, त्यो योग्यता पनि थिएन, अहिले पनि छैन।
अहिले पनि छैन।
र अर्को विषय तपाईँले बडो नोट डाउन गर्नु भएको छ कि छैन, 2063 सालभन्दा पछाडिको नेपालको तपाईँ हामीले बुझेको राजनीतिक कर्मीलाई, चाहे प्रधानमन्त्री होस्, चाहे सभामुख होस्, चाहे चाहिँ राज्य संयन्त्रका पदाधिकारीहरू, यो कसैलाई पनि अन्तर्राष्ट्रिय जगतले त्यो पदोस्थापन मुताबिकको व्यक्तिका रूपमा परिभाषित गर्दैन। यहाँ के बुझियो भन्नुहुन्छ, चेतनाको स्तर कस्तो छ भन्नुहुन्छ भने अहिले त्यो विषयमा फेरि चर्चा, प्रचण्डलाई भारतमा बोलाइयो, उसैले के भन्यो भने उसलाई प्रचण्ड को हो भन्ने कुरा त भारतका निमित्त नौलो थिएन। प्रचण्ड भनेको नेपालीहरूलाई भारतको आदेशमा, भारतको आई काङ्ग्रेसको आदेशमा चाहिँ नेपालीको 17,000को गर्दन रेड्नेका रूपमा उनीहरूले चिनेका छन्। यो त अन्तर्राष्ट्रिय जगतले पनि चिनेको छ। तर उसले के गर्यो भने हाम्रो स्तर, हाम्रो योग्यता, हाम्रो क्षमता, हामीले जसलाई हामीले नेताका रूपमा, जसलाई हामीले प्रधानमन्त्रीका रूपमा, जसले हामीले राज्य संयन्त्रका रूपमा बुझेका छौँ नि, ती व्यक्तिहरूका विषयमा त भारतले होइन, विश्व ब्रह्माण्डले नै, गुगलले नै अहिले परिचय दिइहाल्छ क्या। त्यस कारणले यिनीहरूको परिचय अहिले के छ भने भारतमा लिएर अत्यन्त सम्मानयुक्त व्यवहार गरेको देखायो। अनि त्यसलाई गिफ्ट दिँदाखेरि के दियो भने भैँसी।
भैँसी।
अनि भैँसीलाई के मानिन्छ हाम्रो सभ्यता मुताबिक भने एउटा भूतको प्रतिबिम्बका रूपमा मानिन्छ, यमराजको चाहिँ प्रतीकका रूपमा मानिन्छ, यमराजको वाहनका रूपमा मानिन्छ। त्यस कारण उसले के व्यवहार गर्यो भने यो यमराज हो, यो यमराजको वाहन हो, यसले हाम्रो कलो खाएर नेपालीको हत्या गरेको छ, त्यस कारणले नेपालीको हत्याको चाहिँ प्रतिबिम्बका रूपमा यसलाई मुर्रा भैँसी दिएर चाहिँ त्यो किसिमको व्यवहार गर्यो। तर दुर्भाग्यवश त्यो उसैको पनि चेतनाले के बुझेन भने मलाई कुन ट्रिटमेन्टमा हो भन्ने कुरा बुझेन र आम नेपाली जनताको चेतनाले पनि त्यसलाई चिर्न सकेन क्या। अब एउटा भारतको कूटनीति, भारतीय डिप्लोमेसीमा, इन्डियन डिप्लोमेसीमा के देखिन्छ तपाईँको भन्नुहुन्छ भने विगत लामो समयदेखि तपाईँ लेन्डुप दर्जेकै विषय कुरा गर्नुहोस्, शेख हसिना वाजेदकै विषयमा कुरा गर्नुहोस्, चाहे पाकिस्तानकै विषयमा पनि कुरा गर्नुहोस्, चाहे तपाईँ भुटानकै विषयमा कुरा गर्नुहोस्, चाहे नेपालकै सन्दर्भमा पनि कुरा गर्नुहोस्, भारतले कसैलाई चाहिँ कृत्रिमतापूर्वक सम्मान व्यक्त गर्यो भने त्यसको अन्त्येष्टि सुनिश्चित छ, तेरो अन्त्येष्टि हामी गर्छौँ है भन्ने कुराको परिचय हो भारतीय डिप्लोमेसीमा भन्ने कुरा आजका मितिसम्म पनि कसैले त्यो कुरा बुझ्न सकेको छैन। र भारतको तथ्यले के देखिन्छ भने रातो कार्पेट लेन्डोप दर्जेलाई देखाइसकेपछि सिक्किम भारतमा विलय गरेको इतिहास एउटा जीवित छ।
बन्दुक
राजा वीरेन्द्रलाई गणतन्त्र दिवसका दिन मुख्य अतिथि बनाइसकेपछि नेपालको राज संस्थाका सन्दर्भमा भारतीय दृष्टिकोण के रह्यो भन्ने कुरा एकदमै सूक्ष्म तरिकाले मूल्याङ्कन गर्न त्यसको आवश्यक छ।
के भएको थियो भन्नुहोस् त?
उहाँलाई गणतन्त्रको मुख्य अतिथिका रूपमा बोलाइयो, उहाँले गएर चाहिँ त्यो तपाईँको चाहिँ नि प्रमुख अतिथिको भूमिका पनि निर्वाह गर्नुभयो गएर वीरेन्द्रले।
भारतमा गएर राजा वीरेन्द्रले
र त्यसको परिणाम के भयो भने 58 सालमा राजा वीरेन्द्रको वंश विनाश भयो।
58 साल जेठ 19 गते।
अनि 65 सालमा आएर नेपालको राज संस्था जो इतिहासको एउटा गर्वको विषय थियो, एउटा पैमानको विषय थियो, त्यो मुलुकबाट राज संस्थाको अन्त्य गर्ने क्रिया चाहिँ भारतकै नीति निर्देशन र कार्ययोजनामा त्यो विषय सफल भयो। त्यस कारणले अहिले
ए भनेपछि एकैछिन डाक्टर साहब यहीँ नजिक रोकौँ। भारतले सबैभन्दा ठुलो जसलाई सम्मान दिएको छ, पहिला उसले धेरै ठुलो सम्मान दिने गर्छ, पछि फर्केर आइसकेपछि उसलाई लुकेर छुरा रोप्ने काम गर्छ भारतले।
त्यो भारतीय डिप्लोमेसीको एउटा विशेषता हो।
भारतीय डिप्लोमेसी
नेपालका कुन कुन ठुला व्यक्तिलाई सम्मान दियो र अहिलेसम्म संसारका
इभन जस्तो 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 तपाईँको चाहिँ नि विश्वेश्वर प्रसाद कोइरालालाई दियो, हेर्नुहोस् है, विश्वेश्वर प्रसाद कोइरालालाई दियो, परिणाम के भयो? पछि देशमै बस्न दिएन र बीपी कोइराला मेलमिलापको कृत्रिम नाटक रचेर मुलुकभित्र आएका हुन्
बीपी कोइराला।
बीपी कोइराला। त्यसपछि तपाईँको चाहिँ नि गिरिजाप्रसाद कोइरालालाई दक्षिण एसियाको नेता भनेर 2063 सालमा भनियो। परिणाम के भयो? जीवनको अति उत्तरार्धको कालमा के अरे भारतमा उपचार गर्दाखेरि पनि उहाँको उपचार नहुने अवस्था विद्यमान गराइदिएपछि उहाँले सिङ्गापुर के अरे उपचार गरेर सिङ्गापुरबाट उपचारार्थ भएर मुलुकमा मृत्युवरण गर्नुपर्ने अवस्था सिर्जना भयो।
यहाँ कतिपय विश्लेषक, कतिपय व्यक्तिहरूले के भन्ने पनि गर्नुभएको छ भने पहिला भारतले ठुलो सम्मान गर्ने र नेताहरूबाट चाहिँ ठुलो ठुलो उपहार पनि लिने, जस्तै कोशीको ब्यारेजको कुराकानी गरौँ, त्यो सम्झौता गर्ने बेलामा पनि नेपालका ठुला ठुला नेताहरूलाई भारतमा ठुलो सम्मान दियो, पछि कोशी ब्यारेज सम्झौता गरिसकेपछि तिनीहरूलाई फ्याँक्ने काम गर्यो भारतले, र महाकाली सन्धिमा पनि त्यस्तै भयो भन्ने कुराहरू पनि हुने गरेका छन्।
प्रचण्डको हो त्यो होइन, त्यसलाई त्यो ढङ्गले बुझ्दा पनि एउटा उपयुक्त हुन्छ।
ठ्याक्कै त्यही हो के हो?
यिनीहरूलाई उनीहरूले नेताका रूपमा मान्दैनन् है। फेरि त्यो यो कुरा चाहिँ तपाईँहरूले कहिले पनि बिर्सिनु हुँदैन।
भनेपछि के को रूपमा मान्छ, के फाइदा लिन सकिन्छ?
उनीहरूले यिनीहरूलाई चाहिँ नि घर पालुवा प्राणीका रूपमा पनि कुरा यिनीहरूले के अरे उनीहरूको बुझाइमा यिनीहरू घर पालुवा जनावर हुन्, के अरे पेट एनिमलका रूपमा पनि यिनीहरूलाई परिभाषित गर्दैन। उनीहरूले गर्ने मात्रै होइन, उनीहरूले मात्रै गर्ने होइन, नेपालको अहिले राजनीतिक चित्रभित्रमा जो जो मान्छेहरू आफूलाई पोलिटिकल लिडरका रूपमा परिभाषित गर्छन् यिनीहरूलाई विश्व जगतले एउटा के अरे भुस्या कुकुरका रूपमा सम्बोधन गर्छ। बुझ्नुभयो नि? तपाईँले अघि भनेको जुन विषय छ नि, त्यो विषय भनेको के हो भने भुस्या कुकुरलाई भात खान दिएको अवस्था मात्रै हो। सम्मान हो, सम्मान होइन।
सत्ता टिकाउनका निम्ति त्यो केही न केही बार्गेनिङ।
भुस्या एकछिन त्यसले भुक्दिन्छ है भनेर एउटा चाहिँ के अरे भुस्या कुकुरलाई चाहिँ जसरी भात कलो दिइन्छ त्यो कलो दिएको अवस्था मात्र हो। यिनीहरूलाई विश्वको कुनै पनि देशले, विश्वको कुनै पनि देशले, विश्वको कुनै पनि नागरिकले के अरे शेरबहादुर देउपा, केपी ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल लगायतका जुन मान्छेहरू छन् नि, इन्क्लुडिङ अहिलेको रासोपाको प्रश्न पनि त्यहाँ जोडिन्छ, यिनीहरूलाई नेताका रूपमा न राजनीतिक शास्त्रले स्वीकार गर्छ। अहिले मैले तपाईँले ठ्याक्कै सम्झाइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद छ। अहिले तपाईँले गुगलमा हेर्नुभयो भने संसारको सबैभन्दा काबिल प्राइम मिनिस्टरका रूपमा मोदीलाई लिन्छ अहिले एक नम्बरमा।
हो, लिन्छ।
मैले आज बिहान तपाईँले सम्झाइदिनु भयो, मैले अहिले विश्वमा चाहिँ पहिलो चाहिँ के अरे सबैभन्दा काबिल प्राइम मिनिस्टरका रूपमा नरेन्द्र मोदी, दोस्रो चाहिँ अर्जेन्टिनाका जेभियर मेली र तेस्रो ली जे म्याङ भन्ने साउथ कोरियाका प्रधानमन्त्रीलाई चाहिँ अहिले मर्यादा क्रममा त्यो छ। मैले तपाईँले यो भनिरहँदा के भने यिनीहरूलाई चाहिँ संसारको कुनै पनि नागरिकले यिनीहरूको पृष्ठभूमि बिच हेऱ्यो भने यिनीहरूलाई मान्छेका रूपमा परिभाषित गर्दैन, नेताका रूपमा होइन,
किन
यिनीहरू भुस्या कुकुरका रूपमा परिभाषित गर्छ।
किन गर्छ त?
अघि तपाईँले प्रश्न गर्नुभयो नि, कलो दियो महाकाली सन्धि गर्यो, कलो दियो कोशी सम्झौता गर्यो, सत्ता देखाइदियो।
खान दियो अथवा सत्ता टिकाइदियो।
त्यो तपाईँले अलि सभ्य भाषामा भन्नुभयो होइन,
सत्ता होइन, सभ्य भाषामा सत्ता टिकाइदिए बापत यिनीहरूलाई उपहार, यिनीहरूले नेपालका नेताहरू उपहार दिने गरे।
सत्ता उपहार दियो यिनीहरू ओ गरे, उनीहरूले कलो दिए, यिनीहरूले देश बेचे। यिनीहरूको स्तर त थाहा छ, योग्यता पनि थाहा छ, क्षमता पनि थाहा छ। त्यस कारणले यो भएको चाहिँ के हो भन्नुहुन्छ भने यिनीहरूलाई विश्व जगतले चिनिसकेको छ क्या। अब अहिले पनि एउटा नयाँ लेटेस्ट घटना घटेको छ, त्यो विषयमा छुट्टै छलफल गरौँला। त्यस कारणले हामीहरूको योग्यताले पोलिटिकल लिडरको लिडरसिप अथवा राजनीतिक नेतृत्व भन्ने परिभाषा गर्नै मिल्दैन क्या। न राजनीतिक शास्त्रले गर्छ, न अन्तर्राष्ट्रिय जगतले गर्छ, न अन्तर्राष्ट्रिय नेताहरूले गर्छन्। त्यस कारणले यो जब चाहिँ, किनभने यिनीहरू त हिजो साधन थिए नि त, साधन कहिले पनि साध्य हुँदैन क्या।
ओके, साध्य हुँदैन।
त्यस कारणले यिनीहरूको योग्यता, क्षमता, दक्षता बुझेर उनीहरूले प्रयोग गरेका हुन् र उनीहरूले प्रयोग गर्ने क्रिया चाहिँ त्यो के अरे अन्तर्राष्ट्रिय कानुनका दृष्टिकोणले पनि, राजनीतिक शास्त्रका दृष्टिकोणले पनि र के अरे स्टेटको प्र्याग्मेटिक थ्योरीका कारणले पनि उनीहरूले गरेको क्रिया वैध मानिन्छ।
वैध मानिन्छ र यिनीहरूको जुन योग्यता छ त्यो मापन भइसकेको छ।
ओके। राजसंस्थाको बेलामा चाहिँ जमिनहरू खाली हुँदैन थिए, त्यति बेला सबै जमिनहरूमा केही न केही लगाउने गरिन्थ्यो र नेपालले धेरै उत्पादन गर्थ्यो। तर अहिले चाहिँ गणतन्त्रको बेलामा धेरै जमिनहरू खाली भएका छन्, युवाहरू विदेश पलायन भएका छन्, नेपालको जमिनमा यति बेला वन जङ्गलका रुखहरू उम्रेका छन्, त्यो पनि राम्रोसँग सदुपयोग हुन सकेन भन्ने प्रश्नहरू आउन थालेका छन्। यो समय सापेक्ष नेपालको शिक्षालाई परिवर्तन गर्न नसकेका हुन् कि अथवा उनीहरू सत्तामै हुनका निम्ति नेपालका जनताको भावना, नेपालका जनताको अवस्था र नेपालको वास्तविक के हो, यसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर कसैले नसोच्या?
होइन, यसकोमा के थियो भन्नुहुन्छ भने पोलिटिकल स्टेट चाहिँ पोलिटिकल लिडरको आदेशबाट चल्ने हो कि। राजा महेन्द्रले एउटा इस्टाब्लिस गरेको फ्याक्टर के थियो भने मुलुक आफैमा निर्भर रहनुपर्छ भन्ने एउटा मान्यता थियो। त्यो एउटा राष्ट्रवादी चिन्तनको एउटा थ्योरिटिकल आस्पेक्ट र प्र्याक्टिकल आस्पेक्ट पनि हो। जति कृषिमा ध्यान दिनु पर्थ्यो कृषिमा ध्यान दिएको थियो, जति उद्योगधन्दा कल कारखानामा ध्यान दिनु पर्थ्यो उद्योगधन्दा कल कारखानामा दिएको थियो, जति आय स्रोत राज्यको आय हुन्छ त्यो मुताबिकको व्यय गर्ने प्रचलन थियो। र अर्को विषय के थियो भने राज्य ऋणबाट चल्नु हुँदैन भन्ने शास्त्रीय मान्यता र दर्शन मुताबिकको राज्य व्यवस्था सञ्चालन गरेको थियो। एकचोटि बडो दुःखका साथ मैले भने तपाईँले 2048 सालदेखि 2055 सालसम्म नेपालमा राजा महेन्द्रले र वीरेन्द्रले स्थापना गरेका सम्पूर्ण कल कारखानाहरूलाई चाहिँ के अरे तपाईँको हडतालका नाममा ध्वस्त बनाउने र कौडीका भाउमा बेचेर चाहिँ नि तपाईँको चाहिँ नि त्यसबाट कमिसन खाने जुन पद्धतिको सुरुवात गरियो नि, त्यसले रोजगारीलाई चाहिँ के अरे दिनानुदिन कमजोर बनाउँदै जाँदा उद्योग धन्दा जुन दिनसम्म बेचेर सक्यो त्यही दिनसम्म त्यो दिनबाट नेपालमा के अरे प्राइभेट सेक्टरमा रोजगारीको व्यवस्था अन्त्य भयो। अब श्रम शक्ति त बाँच्नुपर्छ, बाँच्नु पर्यो। त्यसपछि त्यो श्रम शक्ति के अरे मुलुकबाट विस्थापित भएर खाडी, युरोप र अमेरिकातर्फ विस्थापित हुन बाध्य भयो। यिनीहरू त के थिए भने दलाल थिए। दलालसँग त के अरे स्टेट राज्य चलाउने त नेताले हो। नेता के कसरी बनिन्छ? विवेकबाट बनिन्छ। त्यस कारणले प्लेटोले भने क्या जति बेलासम्म असल शासक हुँदैन त्यति बेलासम्म राज्य सुमधुर तरिकाले अगाडि बढ्दैन। त्यो त्यसै बनेको होइन क्या त्यो दर्शन। त्यस कारणले यिनीहरूले यस्तो किसिमको अवस्था सिर्जना गरिदिए कि कुनै पनि नेपाली यो मुलुकमा बस्न नसकोस् भन्ने अवस्था काङ्ग्रेस एमाले माओवादीले सकेपछि त्यसैको निरन्तरता अहिलेको बजेटले के गर्यो भन्नुहुन्छ भने अब के समस्या हुन्छ भने पढ्न अब नेपालमा पढ्दैनन् है मान्छेले, किनभने नेपालभन्दा भारतमा शिक्षा सस्तो हुन्छ, पढ्न पाइन्छ, इभन भारतमा मात्रै होइन, भारतमा राज पाइन्छ।
सस्तो छ, काम गरेर पढ्न पाइन्छ, रोजगार पाइन्छ, रोजगार पनि पाइन्छ, सबै कुराहरू पाइन्छ।
युरोप अमेरिका र क्यानाडाको त प्रश्न भएन, किनभने विद्यालयमा भ्याट लगाइदियो। अब स्वास्थ्यमा उपचार मुलुकमा गर्दैन, कि मर्छ कि उपचार गर्नुपर्ने भयो भने के अरे छिमेकी देशहरूका चाहिँ नजिकका अस्पतालमा जान्छ। हेर्नुहोस् है, अब अहिले प्राइभेट सेक्टर अलिकति देखिएको भनेको के अरे शिक्षा क्षेत्र र के अरे तपाईँको चाहिँ स्वास्थ्य क्षेत्र थियो। अब बाँकी जीवित भएको शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्र पनि सदाका निमित्त अन्त्य गरिदिएपछि मुलुक त खाली हुन्छ। त्यस कारणले मुलुक बुझाउन, किन यिनीहरू त भरिया हुन्, कारिन्दा हुन्, कारिन्दा त मालिकले जे आदेश गर्यो त्यो आदेशले सञ्चालन हुन्छ। अनि अर्को विषय के छ भन्नुहुन्छ भने जनताको चेतना जुन आइक्यू लेभल छ, जनताको आइक्यू लेभलले पनि के राइट के रङ भन्ने छुट्याउन सक्ने अवस्था छैन।
हामीलाई गाली गर्छन् यो विषयमा।
यो विषयमा गाली
आज तपाईँ हामीले संवाद गर्दाखेरि यो विषयमा गाली पनि गर्छन्।
गर्छ, किन त्यो चेतना छ, त्यो योग्यता छ। किन त्यो त भरिया हिजोको त्यो के अरे माओवादीको कलोवादी चेतना हो नि त। अहिले माओवादीको कलोवादी, हिजो काङ्ग्रेस एमालेको कलोवादी चेतना माओवादीमा सर्यो, अझ विकसित भएर सर्यो। अनि माओवादीको कलोवादी चेतना अहिले नआएको जुन नयाँ भनिएको जुन शक्ति छ त्यो शक्तिमा सरेको छ। त्यस कारण त्यो गाली गर्ने विषयलाई हामीले जसले जतिको चेतना छ, जतिको योग्यता छ त्यही अनुसार प्रस्तुत हुने हो। त्यसमा हाम्रो त्यति धेरै टाउको दुखाइको विषय पनि रहेन।
अब देश कस्तो के अवस्थामा रहन्छ त? देश यस्तै अवस्थामा रह्यो, युवाहरू विदेश पलायन भए, देशमा उद्योग खोल्ने सम्भावना रहेन र भएका जे जति छन् सबै बन्द हुँदै गयो भने देश कस्तो अवस्थामा रहन्छ?
अब यसमा यस्तो कस्तो छ भन्नुहुन्छ भने यो राजसंस्था पुनर्स्थापना गर्ने सुवर्ण अवसर पनि हो। यसलाई हामीले त्यसरी पनि लिनुपर्छ। हामी राजावादीहरूले त्यो अवस्थामा मैले चाहिँ व्यक्तिगत रूपमा त्यसरी बुझेको छु।
अर्को विषय के बुझिन्छ भने यदि मुलुकमा यही पिरियडमा राष्ट्रसत्ता पुनर्स्थापना भएन भने मुलुक चाहिँ रहँदैन।
के आधारले मुलुक कसले लिन्छ?
किन रहँदैन मैले भने हिजो कल कारखाना, उद्योग धन्दा र प्राकृतिक स्रोतहरू काङ्ग्रेस, एमाले, माओवादीले बुझाइसकेका छन्। प्राइभेट सेक्टरको शिक्षा र स्वास्थ्यको विषय जीवित थियो, अलिकति देखिने गरी जीवित थियो। त्यो पनि अहिले वर्तमान सरकारले लगभग लगभग इन्डाइरेक्टली चाहिँ नै के अरे इकोनोमिक टेरोरिजमका माध्यमबाट चाहिँ मुलुकबाट विस्थापित गर्ने काम गर्यो।
कसले लिन्छ देश?
अब जीवित होइन, देश त कसले लिन्छ भन्दाखेरि जसको इन्ट्रेस्ट छ, जो हामीले देखेका छौँ 2007 सालभन्दा पछाडिको जुन के अरे भारतीय इन्टेन्ट छ, अब त्यसमा हामीले उ गर्ने विषय भएन। भारतीय इन्टेन्ट छ विशेष गरिकन पश्चिमाहरूको योजना मुताबिकको भारतीय कार्ययोजना जुन छ, एउटा त्यो विषय पनि यसमा हाबी रहन्छ। अर्को विषय पश्चिमाले देश रहने भनेको के हो भने देशको सार्वभौम सत्ता रहने हो क्या। अहिले बेलारुसमा सरकार छ, बेलारुस देश छ भनेर के अर्थ रहन्छ र?
बेलारुस
अहिले के अरे तुर्कमेनिस्तान छ भनेर के परिभाषा गरेर अर्थ रहन्छ र? अब त त्यो रहँदैन। अहिले अफ्रिका कन्टिनेन्ट महादेश छ, त्यहाँ विभिन्न देशहरू छन्, तर त्यो देशको डिफेक्टो सोभरेन्टी चाहिँ कहाँबाट चलेको छ भन्दा युरोपका केही देशहरूबाट चलेको छ, अमेरिकाबाट के अरे केही देशहरू चलेका छन्।
शक्तिशाली राष्ट्र।
त्यस कारणले हामी देश रहने कि नरहने भन्ने प्रश्न चाहिँ नेपाली रहने कि नरहने
हाम्रो देशमा आँखा गाड्नुको मुख्य कारण चाहिँ के हो?
भन्ने होइन, हामी त
हाम्रो देशको जलस्रोत हो कि हाम्रो देशको खनिज हो कि हाम्रो देशको अस्तित्व हो कि हिमाल हो कि के हो भन्नुहोस् त?
होइन। यो देश एउटा अर्को विषय पनि के हो भने तपाईँले ठ्याक्कै अहिले सम्झाइदिनु पनि भयो। यो देश भनेको विश्वका धेरै देशहरू मध्येमा केही देशमा गन्तीमा आउने देश हो, जसको एउटा भूबनोट कस्तो छ भन्नुहुन्छ भने सगरमाथाको चुचुरो र केचना केबल पनि यहीँ छ क्या, एउटा विषय त्यहाँ छ। अर्को विषय अहिले आधुनिक राजनीतिक शास्त्रका दृष्टिकोणबाट जुन एउटा पोलिटिकल स्ट्राटेजिक भ्यालु जुन राख्छ, त्यो पोलिटिकल स्ट्राटेजिक भ्यालु कसरी राख्छ भने इकोनोमिक भ्यालु जस्तो पोलिटिकल भ्यालुज उत्तरतिर चीन र दक्षिणतिर भारत भइदिनु नै यो मुलुकको एउटा स्वर्णिम अवसर पनि हो, स्वर्णिम भ्यालुज पनि त्यसका रूपमा पनि। अनि र दुइटैको जो इकोनोमिक ग्रोथ जुन छ यसले अन्तर्राष्ट्रिय जगतमा चाहिँ नि एकचोटि सुप्रिमेसी कायम गर्न सक्छन् है यिनीहरू भन्ने सम्भाव्यता इन्डिकेट गरिराखेको अवस्था हो क्या। र त्यो सुप्रिमेसीलाई चाहिँ डाइफङ्सनल बनाउनका निमित्त अथवा क्रियान्वयन हुन नसक्ने अवस्थामा चाहिँ पदापरण गराउनका निमित्त सुप्रिम पावरले चाहिँ पोलिटिकल स्ट्राटेजिक अवलम्बन गर्न सक्ने सम्भावना भएको कारणले गर्दा यसको पोलिटिकल भ्यालुज बढेर गयो एउटा विषय। अर्को तपाईँले खनिजको प्रश्न पनि ल्याउनु भयो, कहिलेकाहीँ चाहिँ जलस्रोतको प्रश्न पनि ल्याउनु भयो। यो भर्जिन ल्यान्ड हो, फेरि यता सुन्नुहोस् है, यो भर्जिन ल्यान्ड यस अर्थमा हो कि यो ल्यान्डमा चाहिँ संसारमा कुनै पनि जगतले चाहिँ यो मुलुकलाई शासन गरेन र सम्परीक्षण गरेन। त्यस कारणले यो जगतमा के छ भन्ने कुरा चाहिँ लगभग लगभग विश्व जगतलाई त्यो विषय थाहा छैन। र इन्डिकेटरहरूले के देखाउँछ भने यहाँ तामा खानीहरू छन्, यहाँ चाहिँ मिनरलहरूको खानी छ, सुनका खानीहरू छन् भन्ने इन्डिकेटरहरूले प्रक्षेपण गरिराखेको अवस्था छ क्या।
सुनको खानीहरू छन्।
त्यो एउटा फ्याक्टर, त्यो खनिज र जलस्रोतमा चाहिँ नै एउटा विषय। अर्को विषय महत्त्वपूर्ण विषय के छ भन्नुहुन्छ भने पानीकै विषयका सन्दर्भमा यो जुन क्लाइमेट चेन्जको चाहिँ भूमण्डलीकरणको जुन प्रभाव छ त्यसले यो पानीलाई यति महत्त्वका साथ हेरेको छ। त्यस कारण त्यो जलस्रोत पनि यहाँको पानीको विषय पनि त्यतिकै महत्त्वपूर्ण छ। अर्को विषय के छ भन्नुहुन्छ भने यहाँ जडीबुटीको प्रश्नमा हामी अत्यन्त कमजोर छौँ। यो विषय जडीबुटीका निमित्त पनि त्यतिकै यो के अरे तपाईँको चाहिँ महत्त्व छ। अर्को विषय के छ भन्नुहुन्छ भने यहाँको जुन मौसम छ, यहाँको जुन वातावरण छ, इन्भाइरोमेन्ट एन्ड इकोलोजी जुन इन्भाइरोमेन्ट छ त्यो बस्नका निमित्त मानिसले वासस्थानका निमित्त संसारको वान अफ the best के अरे यो मौसम र इन्भाइरोमेन्ट चाहिँ नै भएको देश हो।
हाम्रो देशमा
त्यस कारणले त्यो इन्ट्रेस्ट पनि मान्छेमा जीवित छ क्या, जीवित छ। त्यस कारणले यहाँ अमेरिकन आएर बस्दैनन् भन्ने, तुन ब्रिटिस आएर बस्दैनन्, यहाँ चाहिँ के अरे तपाईँको अफ्रिकाबाट यहाँ मान्छे आएर बस्दैनन् भन्ने जुन चेतना छ नि, त्यो चेतनालाई पनि यहाँको इन्भाइरोमेन्ट र इकोलोजीले चाहिँ के अरे चाहिँ रिजेक्ट गर्छ क्या। त्यस कारणले यी धेरै फ्याक्टरहरू छन् यो मुलुकका निमित्त। त्यसैले चाहिँ गर्दाखेरि के छ भने इन्टरनेसनल इन्ट्रेस्ट पनि हाबी छ र अर्को चाहिँ पोलिटिकल लिडरसिप जुन छ नि त्यो अत्यन्त तरल छ।
ओके, तर हुनुको खास कारण चाहिँ के हो?
यिनीहरूको योग्यता छैन, क्षमता छैन, दक्षता छैन, यिनीहरूको शिरभन्दा माथि देश छैन, यिनीहरूको शिरभन्दा माथि पेट छ। यिनीहरूको योग्यता भनेको त जस्तो 17,000 मान्छे त छोरीका लागि मारिदिएर छ नि, बुहारीका लागि मारिदिएर छ नि,
प्रचण्डले छोरोको लागि।
छोराका लागि मारिदिएर छ नि। छोराले 3टा 4वटा स्वास्नी देखिने गरी ल्याउनका निमित्त 17,000 मार्नु पर्थ्यो। छोरीले गतिलो चप्पल र ब्याग बोक्नका लागि नातिनीको चाहिँ नि के अरे गोकर्ण रिसोर्टमा बिहा गर्नका लागि मान्छे मारेको रहेछ नि। स्तर हेर्नुहोस् न पहिला, संसारमा कुनै पनि पोलिटिसियनको स्तर त्यो ढङ्गको हुँदैन क्या। जब मैले हेरेको छु त्यो ओल्ड चेन्जर लिडरहरूको कन्टेस्टमा उनीहरू कहिले पनि पेटको सम्बोधनका निमित्त लडाइँ लड्दैनन् क्या, आवाज उठाउँदैनन्।
हामीले विश्वका विभिन्न विद्वान र ठुल्ठुला नेताहरूको बारेमा पढ्नुपर्छ। विद्वानका रूपमा प्लेटोदेखि लिएर विभिन्न व्यक्तिहरूको बारेमा पनि पढ्नुपर्छ। जस्तै 23 वर्षसम्म जेलमा बसेर पनि नेल्सन मण्डेला चाहिँ अफ्रिकाको 28 वर्ष के अरे राष्ट्रपति हुनुभयो।
28 वर्ष
उहाँलाई आज विश्वको प्रख्यातको रूपमा पनि लिने गरिएको छ। नेपालका नेताहरूसँग नेल्सन मण्डेलासँग दाँच्न सक्ने कुनै नेता अहिलेसम्म जन्मिएको छ?
होइन, यिनीहरूलाई नेल्सन मण्डेला चाहिँ त होइन, दक्षिण अफ्रिकाको कुनै पनि कार्यालयको सहयोगी, दक्षिण अफ्रिका भन्ने देशको त्यसको राज्य संयन्त्रमा काम गर्ने कुनै पनि कार्यालय सहयोगीसँग यहाँको नेतालाई तुलना गर्न मिल्दैन।
किन?
त्यो धेरै राष्ट्रवादी छ, त्यो धेरै देशप्रेमी छ। यिनीहरू देख्नु भएन तपाईँले, दुनियाँमा एसएलसीमा बोर्ड फर्स्ट भएको मान्छे
बाबुराम भट्टराई
विदेशीको कलो खाएर अहिले पनि विदेशको चाकट गर्दैछ।
के पढाइएको?
अनि 17,000 मान्छेको रगत चुसेर अहिले झलनाथ खनालको अभिव्यक्ति तपाईँले सुन्नु भएको छैन, मुलुकको प्रधानमन्त्री भएको मान्छे मेरी श्रीमतीको उपचार राज्यले गर्नुपर्छ भन्छ। सुन्नु, त्यहाँभन्दा त्यो दक्षिण अफ्रिकाको होइन, विश्वको कुनै पनि देशको नागरिक, नेपालभन्दा बाहेक विश्वको कुनै पनि नागरिकले त्यो योग्यता र त्यो चेतनाबाट के अरे आफूलाई प्रस्तुत गर्दैन।
राष्ट्रप्रति माया देखाउनका निम्ति जनतामा भावना किन जागृत गर्न सकिएन? र राष्ट्र मेरो पनि हो, हामी सबैको हो, हामी जवाफदेही हुनुपर्छ, हामी पदमा बसुन्जेल मात्रै हो, पदपछि चाहिँ हामी सामान्य नागरिक सरह चाहिँ हिँड्नुपर्छ भन्ने चेतना चाहिँ किन नआएको?
होइन, यिनीहरू त यस्तो हो नि त। हामीले कहिलेकाहीँ प्राणीसँग पनि तुलना गर्नुपर्छ क्या। पेट एनिमलले के भूमिका गर्छ घरपालुवा जनावरले? गोरुलाई के थाहा हुन्छ भने एक दिन जोतिनुपर्छ भन्ने थाहा हुन्छ।
गोरुलाई।
त्यस कारणले त्यो जुवा हाल्न ट्याक्क दिन्छ नि, तपाईँले गरामा लिएर हाल्नुभयो भने, बुझ्नुभयो कि भएन? अनि तपाईँले कुकुर घरमा पाल्नु भएको छ भने त्यो कुकुरले घरका मान्छेभन्दा बाहेकका मान्छे आयो भने भुक्नुपर्छ भन्ने चेतना हुन्छ, बुझ्नुभयो नि? यिनीहरू त त्यो के अरे स्याल भयो भने अर्काका पाठा बाछा बाछीलाई चाहिँ के अरे कुखुराका चल्लाहरू चोर्नुपर्छ भन्ने थाहा हुन्छ। यिनीहरूमा त त्यो योग्यता पनि छैन क्या, त्यो चेतना पनि छैन। हिजो के गरियो भन्नुहुन्छ भने कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने कुनै कुनै विषय परिबन्धले पनि त्यो अवस्था सिर्जना। हिजो खाना थिएन, अन्त यिनीहरू थ्योरिटिकल्ली केबाट गभन्छन् भने आफूले काम गर्नु हुँदैन, गरी खानेको बदनाम गर्नुपर्छ भन्नेमा,
ए, गरी खानेको बदनाम गर्नुपर्छ,
गरी खानेको विरोध गर्नुपर्छ, गरी खानेको गर्दन रेट्नुपर्छ।
आफूले काम गर्नु चाहिँ हुँदैन।
कहाँ भन्नु? भुटन चौधरी भन्ने झापाको एउटा इतिहास पढ्नु होला तपाईँले, केपी ओलीको मुद्दाका सन्दर्भमा भुटन चौधरी जस्तो मान्छेलाई खड्गप्रसाद ओलीहरूले गर्दन रेटे। ऊ के गर्दो रहेछ भने सबैको चामल उठाउने, अनि त्यो जुन जुन महिनामा साउन र चैतको महिनामा खाना पुग्दैन नि, त्यो उठाएको चामलबाट वितरण गर्ने।
उनी के गर्छ?
ऊ सामन्तीको परिभाषामा परिभाषित गर्यो।
होइन, अहिले पनि नेपालमा काम गर्ने मान्छेलाई चाहिँ होच्याउने प्रवृत्ति छ।
त्यस कारण
श्रमको सम्मान छैन, श्रमको सम्मान नभएको कारणले गर्दाखेरि पनि युवाहरू विदेशीका हुन्।
यिनीहरूले नागरिकलाई के भने भन्नुहुन्छ भने आजको जस्तो मोबाइल त थिएन, अब त मार्क्सवाद भने के हो भनेर गीत गाउनु त बन्द, अब त निषेध हुन्छ। किनभने मैले सुने दुई तिनवटा जिल्लाहरूमा चाहिँ कसैले त्यहाँ गाउँमा अलिकति फटा कुरा गर्न बित्तिकै यो त एमाले रहेछ है भन्ने भए। अहिले माइतीघर मण्डलाले पनि पुष्टि भयो, कम्युनिस्टहरू भनेको त व्याभिचारी हुँदो रहेछन् भन्ने। अहिले त माइतीघर मण्डलाले पनि पुष्टि गर्यो नि। अहिले त सबैले मोबाइल छन् माइतीघर मण्डलामा, कुन कुन चेलीहरू चाहिँ को को राजनीतिक दलका के अरे नेता भनिएका दलालहरूबाट चाहिँ नि के अरे शोषित छन्, पीडित छन् भन्ने त अब देखिन लाग्यो। हिजो त थिएन। भुलले साँच्चै सर्वहाराको अधिनायकत्वको स्थापित हुन्छ भन्ने कन्भिन्स भएर के अरे प्रचण्डको एडिसी बस्या होला नि। अहिले त थाहा पायो नि प्रचण्ड को रहेछ भन्ने। त्यस कारण हिजो एउटा समयले पनि त्यो अवस्था सिर्जना गर्छ समयले पनि। अहिले पनि के छ तपाईँको भन्नुहुन्छ भने एकजना मित्र भेटिनु भएको थियो मेरो, मोहन वैद्य भन्ने पार्टीको नेता हुनुहुन्न छ। उहाँ यो संसारमा कम्युनिस्ट कोही पनि छैन भन्नुहुन्छ, उहाँ टाई लाएर हिँड्नुहुन्छ। तपाईँ के हो भन्दा म होल टाइमर हुँ भन्नुहुन्छ। काम केही पनि छैन,
ए काम केही पनि छैन,
काम केही पनि छैन। जस्तो तपाईँले चित्रबहादुर केसी हेर्नुभयो, नारायणमान बिजुक्छे हेर्नुभयो, अझ नारायणमान बिजुक्छे त सायद उहाँ चाहिँ त्यो कार्यकर्ताबाट लेबी उठाएर पैसा खानुहुन्न जस्तो लाग्छ मलाई चाहिँ, होइन। चित्रबहादुर केसी हेर्नुहोस्, मोहन वैद्यहरू हेर्नुहोस्, तपाईँले चाहिँ विप्लव माओवादीका कार्यकर्ता हेर्नुहोस्, प्रचण्डलाई हेर्नुहोस्, केपी ओलीहरूलाई हेर्नुहोस्, सर्वहाराबाट उठाएको लेबीबाट आफूले तलब निर्धारण गरेर खाने र भाषा के प्रयोग गर्ने भने हामी सर्वहारा अधिनायकत्व स्थापना गर्छौँ भने त्यो व्यापार अहिले पनि चलेको छ छिटपुट ढङ्गले।
पार्टी चलाउने, पार्टी कार्यालय चलाउने।
अनि अझ यसका निमित्त सबभन्दा महत्त्वपूर्ण विषय के हो भने नागरिक चेतना चाहिँ जागृत हुन आवश्यक छ। अब नागरिक के छ भन्नुहुन्छ भने, नागरिक के छन् भन्नुहुन्छ भने, नागरिक चेतना के छ भने भारतमा बसेर चौकीदार भएर गर्जो टारेको नागरिक चेतना छ। वास्तवमा यो के हो त? वास्तवमा यो को हो?
यसले हाम्रो लागि के गर्यो?
अब केपी ओली 14 वर्ष बसेको लोकतन्त्रका निमित्त 14 वर्ष बसेको हो भन्ने बुझे, तर धर्मप्रसाद ढकालहरूको गर्दन रेटेर बसेको भन्ने बुझेन। अझ फेरि कस्तो हुँदो रहेछ भने मानिसको चेतना 5 वर्ष भयो भने पुरानो हुने। अहिले त हामी तपाईँको चाहिँ नि कस्तो अवस्थामा छौँ भन्नुहुन्छ भने यिनीहरूले यसलाई लोकतन्त्रका रूपमा परिभाषित गरे। अहिले हामी वास्तवमा यो लोकतन्त्र नभएर के हो यो भने मैले अघि पनि भने यो क्रिमिनल डेमोक्रेसी हो कि राज्यको कुनै पनि संयन्त्रमा चाहिँ क्रिमिनालिटी विहीन मान्छेहरू राज्य संयन्त्रमा छैन। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, आज एकजना त्यो सार्वजनिक सञ्जालमा एउटा ठुलो भाइरल पनि भएको छ, मैले सायद तपाईँहरूलाई पनि सेयर गरेको। न्यायाधीश भनेको त कानुन बुझ्दा रहेछन्, पैसा बुझ्दा रहेछन् भनेर भन्यो, त्यो पनि भाइरल भएको छ। अर्को विषय पनि के भाइरल उसैले भनेको छ है, फेरि उसैले के भन्छ भने फैसला कसरी तयार हुन्छ भनेर मैले कुनै रजिस्ट्रारलाई सोधेपछि यहाँ त फैसला तयार गर्ने अर्कै छन्, जित्छ भन्यो भने त्यही तयार गरिदिन्छौँ, हार्छ भन्यो भने त्यही तयार। न्यायपालिकाको अवस्था त्यो किसिमको छ। सेनाको अवस्था के छ, त्यो प्रधान सेनापतिको नागरिकता, जन्ममिति र प्रमाणपत्र नक्कली छ भनेर अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ,
हामी त्यस्तो देशमा छौँ।
तेस्रो देशमा छ होइन।
ओके।
अनि त्यसपछि व्यवस्थापिका संसद कस्तो छ भन्नुहुन्छ भने व्यवस्थापिका संसद रक्षणका झिँगाहरू जस्तो उपस्थिति छ। त्यो रक्षणमा झिँगाहरूले लडेको लडाइँ जस्तो संसदको लडाइँ त्यस्तो किसिमको छ। विश्वको सबैभन्दा वर्स्ट पार्लियामेन्टका रूपमा के अरे सार्वजनिक सञ्चार के अरे सार्वजनिक सञ्जालहरूले पुष्टि गरेको अवस्था छ।
आज
प्रधानमन्त्री, मैले त्यो चलचित्रको त नाम लिइनँ, त्यो चलचित्रको स्टार हो कि प्रधानमन्त्री हो भन्ने कुरा के अरे उहाँको गेटअपदेखि, उहाँको बोलीदेखि, उहाँले संसदमा गरेको उपस्थितिदेखि, उहाँले प्रधानमन्त्रीको कार्यालयमा गरेको हरकतदेखि हामी के अरे त्यो मुलुकको प्रधानमन्त्रीको स्ट्याटस हामीले त्यो प्राप्त गरेका छौँ। अनि भनेपछि हामी कहाँ छौँ त्यो जगतमा? नागरिकको चेतना के अरे नागरिकै सरह चेतना हुने कि नहुने, नागरिकले त्यो विषयमा छनौट गर्ने कि नगर्ने, हामीले यो विषयमा छलफल गर्दा अघि मैले तपाईँको शब्द सापटी लिएँ। अब त्यो विषयमा चाहिँ के अरे हामीलाई चाहिँ यो के अरे क्रिमिनल डेमोक्रेसीका के अरे सिन्डिकेटहरू चाहिँ प्राप्त हुन्छन्। त्यस कारण जबसम्म के हो भन्नुहुन्छ भने यथा राजा तथा प्रजा, तथा राजा यथा प्रजा, जबसम्म प्रजाको हैसियत, एउटा नागरिक चेतनाको स्तर नागरिक सरह हुँदैन, त्यति बेलासम्म हुने शासक यस्तै किसिमको हो।
चेतना।
जस्तो तपाईँको अस्ति हाम्रो देशको शासकको यो अहिलेकै कन्टेस्टमा पनि चर्चा गर्दा एउटा कुनै पार्टीको सभापति विदेशीहरूले बोलाए, विदेशीले किन बोलाए भन्ने उसलाई थाहा छैन, किन उसको शैक्षिक योग्यताले पनि पुष्टि गर्दैन, सामाजिक योग्यताले पनि पुष्टि गर्दैन, अनुभवले पनि पुष्टि गर्दैन, योग्यताले पनि पुष्टि गर्दैन, दक्षताले पनि पुष्टि गर्दैन। ऊ केमा मक्ख छ भन्दाखेरि हिजो प्रचण्डलाई गरेको सम्मान, बाबुराम भट्टराईहरूलाई गरेको सम्मान, के अरे केपी ओलीहरूलाई गरेको सम्मान, एकचोटि लडाइँ पनि के थियो, बडो तपाईँलाई यो सुन्दा भन्दा पनि लाज हुन्छ।
र मलाई गरेको
केपी ओली र 17,000को यमराजका बिचको लडाइँ के थियो संसदमा भने भारतले तँलाई बढी सम्मान गर्यो कि मलाई बढी सम्मान गर्यो भन्ने कुराको चाहिँ के अरे विवाद थियो, लडाइँ थियो।
लडाइँ थियो, विभेद।
परिणाम के भयो? एउटाले भगायो, एउटाले लुकायो,
अहिले पनि त्यही त भयो त, एउटालाई भगायो एउटालाई लुगायो, भाग्नुपर्ने अवस्था आयो।
आयो होइन। त्यो परिणामको उसले अहिले जानेले पनि हेक्का छैन। ऊ के भन्छ भने इतिहासमा सबैभन्दा ठुलो सम्मान भयो भन्छ, बोर्ड फर्स्ट भएर पिएचडी गरेको हुँ, भारतको जवाहरलाल नेहरू युनिभर्सिटीबाट मैले पिएचडीको लिएको हुँ भनेर उसले के भन्छ भने रवि लामिछानेले भारतको एउटा कुन पत्रिकामा लेख लेखाए, लेख लेखेर भारतलाई चाहिँ यस्तो किसिमको भने भनेर उसको चाकड गर्छ। अनि यतातिर मुलुकको प्रधानमन्त्री के भन्छ भने उसलाई बोलाएपछि त सकियो। उसले संसदमा आएर के भन्यो भने बिना तथ्य, बिना प्रमाण, बिना स्टोरी नेपालले पनि भारतको चाहिँ के अरे भूमि मिचेको छ भनेर म त अर्ग्यानिक भरिया हुँ है तेरो, म तेरो चाहिँ अर्ग्यानिक के अरे तपाईँको के अरे दलाल हुँ है तेरो, म त अर्ग्यानिक चाहिँ नि के अरे त के अरे भरिया हुँ, म दास हुँ, म तेरो
म तेरै मान्छे हुँ, विशेष मान्छे हुँ, भारतकै विशेष मान्छे हुँ,
विषय तेरै मान्छे हुँ भनेर चाहिँ नि के अरे त्यसले उसले अनि म हुँ, म तेरो सक्कली लेन्डुप हुँ है, म तेरो सक्कली लेन्डुप हुँ, त्यस कारणले मैले बिना तथ्य र बिना प्रमाण नेपाली जनताको सार्वभौम सदनमा यो शब्द बोलेको छु भनेर उसले फुलका वर्षालाई चाहिँ के अरे संसदको के अरे
प्रमाणित गर्यो। रोस्टरमा
दासताको घोषणा गरेको अवस्था, भरियाको घोषणा गरेको अवस्था, हलीको घोषणा, म तेरो हली हुँ है, म र अर्ग्यानिक हली म हुँ, अर्ग्यानिक दास म हुँ, अर्ग्यानिक भरिया म हुँ, त्यस कारणले मैले अर्ग्यानिक भनौँ होइन, अरू अरू होइन, यिनीहरू त प्रतिलिपि दास हुन् है, प्रतिलिपि भरिया हुन्, प्रतिलिपि गोठालाहरू हुन्, अर्ग्यानिक म हुँ भनेर संसदमा घोषणा गरेको अवस्था छ।
ओरिजिनल मान्छे म हुँ है, रवि लामिछाने अथवा अरू होइन। यही नै हो।
यही हो।
ओके,
त्यस कारणले हामी के छौँ भने अब तपाईँ हामीले यही माध्यमबाट तपाईँले जे सक्नु भएको छ अत्यन्त सुन्दर छ, मैले जे सकेको छु मैले त्यो गर्ने प्रयास गर्छु। यही माध्यमबाट आम नेपाली जनतालाई चाहिँ एकचोटि चेतनामा रूपान्तरण गर्न आवश्यक छ। मुलुकमा राष्ट्र संस्था पुनर्स्थापना भएन भने मुलुक अब देशका रूपमा परिभाषित गर्न लायक नरहने गरी समाप्त हुन्छ।
हस्, समय र संवादका निम्ति पनि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।